हेर्नुहोस् है, धुलै धुलो लाग्छ हामीलाई, अब सकियो, केही हुँदैन, अब सबै कुरो भत्कियो, जलेर अब के भयो, खरानी भयो भन्छ नि होइन, खरानी भयो, अब त्यसको कुनै आशा छैन। तर परमेश्वरमा त्यसको लागि पनि आशा छ। प्रभुले के भन्नुभयो? खरानीलाई म के गर्नेछु, अब सुन्दरताको मुकुट लगाइदिनेछु। हामीलाई लाग्छ नि सकियो, सकिएको छैन। प्रभुले त्यसलाई नै बनाएर सुन्दरताको मुकुट लगाइदिनुहुन्छ। कतै न कतै तपाईँकोमा नै गरुङ्गोपन छ, मलाई थाहा छैन के कारणले हो, तपाईँको सोचाइले हो, तपाईँको नराम्रो बानीले हो, तपाईँको जीवनमा कुनै पनि टेन्सन या एङ्जाइटी या कुनै पनि चिन्ता र फिक्री छ, त्यो कुरोले तपाईँलाई एकदम हेभी बनाइरहेको हुन्छ। सुन्नुहोस् है, हेभी बनाइरहेको हुँदछ। अब यो कसरी जाँदछ त भन्दाखेरि परमेश्वरले दिनुभएको उत्तर चाहिँ के हो? प्रशंसाको पोसाक। सबैले मसँग भन्नु आमेन। उहाँले के दिनुभएको छ अरे? सबैले भन्दा के दिनुभएको छ? मैले यहाँ मेरै पोसाक लिएर आएको छु, तर यसमा टालेको छु। के दिनुहुनेछ अरे? तपाईँ थकित हुनुहुन्छ, तर प्रभुले तपाईँलाई के दिनुहुनेछ? दिनु मात्रै भएको छ। तर धेरैजनाकोमा त्यो गरुङ्गो बन्न गएको चाहिँ किन लाउँदैन नि त। हेर्नुहोस् है, तपाईँलाई कसैले पोसाक दियो, अस्ति रमेश भाइले मलाई सर्ट दिनुभएको थियो, दाजु लाउनुहुन्न त, दिएर मात्रै भए त, लाउनेले लाउनु पर्यो। हामी एकदम गरुङ्गोपनमा छौँ, अनि प्रभुले समाधान पनि दिनुभएको छ, प्रशंसाको पोसाक। सबैले भन्दा प्रशंसाको पोसाक। हेर्नुहोस् है, मानिलिनुहोस् यो व्यक्ति एकदम गरुङपन छ, सोचाइदियोस्, थाकेको छैन यो मान्छे, एकदम एनर्जेटिक छ, तर पनि केही न केही यस्तो कुरो छ जसले यसलाई गरुङ्गोपन बनाइरहेको छ। तपाईँलाई त्यस्तो हुन्छ? मलाई चाहिँ हुन्छ, मलाई चाहिँ हुन्छ। त्यही भएर बाइबलबाट खोदलेर मलाई त हुन्छ भने पक्कै पनि यहाँ बस्ने इच्छा डाबरलाल दन्तमञ्जनले मस्काको त्यो दाँत सेतो भएको व्यक्तिहरूलाई पनि हुन्छ भनेर नै मैले बाइबलबाट खोजेर निकालेको। सबैले भन्नु आमेन। उहाँले दिनु चाहिँ भएको छ, उहाँले प्रशंसाको पोसाक चाहिँ दिनु चाहिँ भएको छ, तर विश्वासीले लाउँदैन। हेर्नुहोस् है, विश्वासीले के गर्दैन? लाउँदैन। यदि तपाईँ थकित हुनुहुन्छ, तपाईँको जीवनमा गरुङपनको आत्माले सताइरहेको छ भने नि प्रभुले तपाईँलाई प्रशंसाको पोसाक चाहिँ दिनुभएको छ। अब तपाईँले के गर्नुपर्छ? त्यसलाई लाउनु पर्छ। के गर्नुपर्छ अरे? लाउन पर्छ। के गर्नुपर्छ अरे? लाउनु पर्छ। सबैले भन्नु नि त, लाउनु पर्छ। तपाईँकोमा गरुङपन छ? छ भने चाहिँ के गर्नुपर्छ? कता डोली गए पठायो नि। प्रशंसाको, सबैले भन्नु प्रशंसाको। प्रशंसा चाहिँ नि पोसाक हो, कहिले फुकाल्नु हुँदैन। सबैले भन्दा प्रशंसा चाहिँ पोसाक हो। जब तपाईँले यो 61 अध्यायको 1 र 2 पद पढ्नुहोस् त, यीशु ख्रिस्टको बारेमा भनेको छ, परमप्रभु परमेश्वरको आत्मा को माथि छ? म माथि। सबैले भन्नु म माथि छ। किन, के को लागिलाई? किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति र परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई के गर्नुभएको छ? पठाउनु भएको छ। सबैले भन्नु पठाउनु भएको छ। अनि 2 पदले के भन्छ? परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्न र सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनु। सबैले भन्नु आमेन। हेर्नुहोस् है, यीशु किन चाहिँ अभिषेक हुनुभयो थाहा छ? पवित्र आत्माद्वारा उहाँले मन भाँचिएकाहरूलाई बाँध्नका लागिलाई, हेर्नुहोस् है, मलमपट्टि गर्नका लागिलाई, सुसमाचार सुनाउनका लागिलाई उहाँले, यहाँ बाइबलले के भन्दछ, यहाँ स्वतन्त्रताको दिनलाई घोषणा गर्नका लागिलाई, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नका लागिलाई बाइबलले के भनेको छ? यीशु ख्रिस्टलाई अभिषेक गरेको छ। के गरेको छ अरे? अभिषेक। सबैले भन्दा अभिषेक। तर हेर्नुहोस् है, उहाँले बन्धनमा परेकोहरूलाई छुटकारा गराउनुहुन्छ, तर जसकोमा गरुङपन छ नि, उहाँले चाहिँ के गर्नुभएको छ? उहाँले गर्नुभयो, तर गरुङपन भएको लागिलाई के गर्नुभएको छ? यहाँ दिनुभयो।
हेर्नुहोस् है, उहाँले के गर्नुभयो? गरिबहरूलाई सुसमाचार सुनाउनको लागि यीशुलाई के गर्नुभयो? खटाउनु भयो। यहाँ बाइबलले के भन्दछ 1 र 2 पदमा, यीशुको अभिषेक चाहिँ किन भएको छ पवित्र आत्माद्वारा? किनभने अभिषेक भएको छ सुसमाचार सुनाउनका लागि। तर जसै तपाईँ 3 पदमा आउनु हुँदाखेरि चाहिँ बाइबलले के भनेको छ? उहाँले दिनुभयो। सबैले भन्दा दिनुभयो। हेर्नुहोस् है, सबैले भन्दा दिनुभयो। अब तपाईँलाई उहाँले हेर्नुहोस् है, कोही कोही बेला हाम्रो जीवनमा खरानी पनको जीवन जस्तो हुन्छ कि हुँदैन? हेर्नुहोस् है, धुलै धुलो लाग्छ हामीलाई, अब सकियो, केही हुँदैन, अब सबै कुरो भत्कियो, जलेर अब के भयो? खरानी भयो भन्छ नि होइन, खरानी भयो, अब त्यसको कुनै आशा छैन। तर परमेश्वरमा त्यसको लागि पनि आशा छ। प्रभुले के भन्नुभयो? खरानीलाई म के गर्नेछु? अब सुन्दरताको मुकुट लगाइदिनेछु। हामीलाई लाग्छ नि सकियो, सकिएको छैन। प्रभुले त्यसलाई नै बनाएर सुन्दरताको मुकुट लगाइदिनुहुन्छ। हामी शोकमा पर्छ, प्रभुले के भन्नुभयो? म तिमीहरूलाई के गर्नेछु? आनन्दको तेल दिनेछु। अनि म अब प्रभुले के भन्नुभयो? तिमीहरू गरुङ्गोपन छ तिमीहरूमा, म तिमीहरूलाई के गर्नेछु? सबैले भन्दा के गर्नेछु? प्रशंसाको के दिनेछु? म तिमीहरूलाई पोसाक दिनेछु। सबैले भन्दा पोसाक दिनेछु। तर बाइबलले भनेको छैन म तिमीहरूलाई ड्रेस लगाइदिन्छु भनेको छैन नि, म दिनेछु, ड्रेस लगाउने काम तिमीहरूको। हेर्नुहोस् है, म तिमीहरूलाई प्रशंसा गर्ने समय दिनेछु, तर गर्दैन विश्वासी। हुप्प दोस्रो भुल्यो यसरी बसेर गरुङ्गोपन उनीहरूमै हुन्छ। फेरि प्रार्थना गर्छ, यीशुको नाममा जा, यीशुको नाममा जा, यीशुको नाममा जा, यीशुको नाममा जा। तर यदि तपाईँकोमा गरुङ्गोपन छ भने नि तपाईँले प्रशंसा गर्न सुरु गर्नुपर्छ। सबैले भन्नु प्रशंसा, सबैले भन्नु प्रशंसा। तपाईँ भन्नुहुन्छ होला किन प्रभुले प्रशंसाको पोसाक दिनुभयो नि पास्टर बाबु? किनभने प्रशंसाको पोसाकले मात्रै तपाईँको जीवनमा भएको गरुङ्गोपनलाई लिएर जाँदछ। सबैले मसँग भन्नु आमेन। यसै कारणले त कतिबार तपाईँलाई अरूले गरेको प्रार्थनाले नि तपाईँको गरुङ्गोपन किन नलगेको थाहा छ? किनभने परमेश्वरले तपाईँबाट नै त्यो समाधान आएको चाहनुहुन्छ। त्यो समाधान चाहिँ कसरी? जब तपाईँ प्रशंसा गर्न थाल्नुहुँदछ। सबैले भन्नु प्रशंसा, सबैले भन्नु प्रशंसा। कतिबार फास्टिङले पनि उत्तर आउँदैन, गरुङ्गोपन हुन्छ नि, कसैले कतै नबोलाइदियोस्, कहीँ जानु नपरोस्, कसैको कल नआओस्, यो गरुङ्गोपन हुन्छ नि, त्यतिखेर चाहिँ प्रशंसा गर्न सुरु गर्ने। यसको समाधान चाहिँ प्रशंसाबाट मात्रै आउँछ। अनि प्रशंसालाई चाहिँ बाइबलले के भनेको छ? पोसाक भनेको छ। हेर्नुहोस् है, सबैले भन्दा पोसाक भनेको छ। तर मेरो प्रश्न छ, उहाँले दिनु त भयो, तर मेरो प्रश्न छ, तपाईँ लाउँदै हुनुहुन्छ? छैन नि, लाएकै छैन। अलिकति के समस्या आयो गनगन गर्न थालिहाल्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँकोमा गरुङ्गोपन छ, प्रशंसाको पोसाक लाउनुहोस्। समस्या छ, गनगनको पोसाक नलगाउनुहोस्। अभाव छ, आरिसको पोसाक नलगाउनुहोस्। तपाईँको घर परिवारमा समस्या छ, तपाईँले अरूको निन्दाको पोसाक नलगाउनुहोस्। ओ तपाईँले तितोपनको पोसाक नलगाउनुहोस्, अरूलाई निन्दा गर्ने, अरूलाई ब्याकबाइट गर्ने पोसाक नलगाउनुहोस्। किनभने गरुङ्गोपन र असजिलोपनको आत्माबाट छुटकारा पाउने हो भने चाहिँ तपाईँ र म आफैले नै प्रशंसा गर्न थाल्नुपर्छ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, प्रशंसाको पोसाक त लगाएको छ, तर सुन्नुहोस् है, प्रशंसाको पोसाक त लगाएको छ, कता टोपी त कता गइपठाएछ त, लगाइदिउँ, टोपी त लाउनुपर्छ। हालेलुया, हालेलुया। जब तपाईँकोमा गरुङ्गोपन हुन्छ, समस्या हुन्छ नि, तपाईँले प्रशंसा गर्नुको साटो नि गनगन गर्न थाल्नुहुन्छ नि, त्यतिखेर तपाईँले के गर्नुभयो थाहा छ? प्रशंसाको पोसाक चाहिँ निकालिदिनु भयो। अब निकालिदिनु भयो भने त अलरेडी नै गरुङपनको आत्मा त त्यहाँ छँदैछ नि त। यो गरुङपनको आत्मा जानुको लागिलाई नै तपाईँले प्रशंसा गर्न आवश्यक छ। तर जसै तपाईँ तितोपन राख्नुहुन्छ, त्यो त्यसले मलाई यस्तो भन्यो, मेरो परिवारमा यस्तो भयो, म दसवाङ दिन्छु, म भेटी दिन्छु, मेरैमा प्रब्लम छ, मेरैमा समस्या छ, किन यस्तो भयो भनेर जब तपाईँ के गर्न थाल्नुहुन्छ, गनगन गर्न थाल्नुहुन्छ नि, अघि लगाएको प्रशंसाको पोसाक पनि ठक्कै निकालेर तपाईँले के गर्नुहुन्छ, एकतिर साइड राखिदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सबैले मसँग भन्नु त, आजदेखि उपरान्त म प्रशंसाको पोसाक लगाउँछु।
तपाईँले देख्नु भएको छ कुनै कुनै मैले ड्रेस गरम महिनामा पनि नछोडेको देख्नु भएको छ? देख्नु भएको छ? कुनै कुनै ड्रेस यस्तो छन् मेरो घरमा जो जहिले लाउनु मन लाग्छ मलाई। किन थाहा छ? त्यसले मलाई लुते देखाउँछ एक नम्बरमा, त्यसले मलाई स्मार्ट देखाउँछ। जसले भन्छ आफै कति ह्यान्डसम देखियो पास्टर बाबु भन्छ, अनि मलाई अर्को पालि पनि लगाउनु मन लागिहाल्छ। किनभने त्यसले मलाई के गर्यो? एकदम ह्यान्डसम देखायो, एकदम लुते देखायो। अब तपाईँ मानिलिनुहोस्, मेरो शरीरको ड्रेसले मलाई ह्यान्डसम देखाउँदा त म जहिले लाउनु मन लाग्छ भने प्रशंसाको पोसाक जसले तपाईँकोबाट गरुङ्गोपन लिएर जान्छ कति लाउनु पर्ने यो? मजाले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। कति लाउनु पर्ने हो? लाउँदैन त विश्वासीहरू, लाउनुपर्छ। सबैले भन्नु लाउनुपर्छ। जब प्रशंसाको पोसाक लाउनुहुन्छ नि तपाईँले नि त्यो जीवनमा भएको गरुङ्गोपनलाई नष्ट गर्ने नि अभिषेक, परमेश्वरको अभिषेकलाई तपाईँले कार्यमा उतार्नुहुन्छ। It will activate that anointing to break the spirit of heaviness. सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। त्यही भएर तपाईँ चर्चमा आउँदाखेरि नि तपाईँलाई एकदम हलुङ्गो भएको जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? किनभने यहाँ तपाईँ प्रशंसाको पोसाक लगाएर आउनुहुन्छ नि त। तर घरमा किन तपाईँलाई गरौँ लाग्छ थाहा छ? किनभने त्यहाँ गनगनको पोसाक लगाएको छ नि त। त्यहाँ नि म पेतर पेतर गर्ने पोसाक लगाएको छ नि त त्यहाँ। तर स्वतन्त्र हुन चाहने भने चाहिँ के को पोसाक अरे? प्रशंसाको। सबैले भन्नु प्रशंसाको। सबैले भन्नु आमेन। मैले अघि भने होइन, मलाई लुते देखाउने ड्रेस म नेपाली दोकान जाँदा पनि लाउँछु, एयरपोर्ट जाँदा पनि लाउँछु, कोही बेला भिजिटिङ जाँदा पनि लाउँछु, घरमै बस्दा पनि लाउँछु, जताततै लाउनु मन लाग्छ मलाई। अनि मेरो प्रशंसाको पोसाक जसले मलाई प्रभुले मलाई दिनुभयो, के को लागिलाई? मेरो जीवनमा भएको गरुङ्गोपनको आत्मालाई हटाउनका लागिलाई मैले कहाँ कहाँ लगाउनुपर्छ? अभावमा हुँदा पनि लाउनुपर्छ, डरमा हुँदा पनि लाउनुपर्छ, एक्लै हुँदा पनि लाउनुपर्छ, मरौँ मरौँ जस्तो लाग्यो भने पनि लाउनुपर्छ। हालेलुया। कोही कोही बेला यस्तो लाग्छ कि जिन्दगीमा अब केही हुँदैन, त्यतिखेर पनि लाउनुपर्छ। सबैले भन्नु आमेन। हेर्नुहोस् है, यो मैले कालो ड्रेस आज किन लगाएर आएको थाहा छ? किन कालो ड्रेसले कसैले मलाई भने कि लुते देख्छ पास्टर, लुते देख्छ भने कि, अनि आज खुर्र कुदेर लगाएर आएको। सुन्नुहोस् है, यो म के गर्छु, बाहिर जाँदा पनि लगाउँछु, लाउँछु कि लाउँदिनँ? पुलपिटमा आउँदा पनि आएँ, लगाएर आएँ। अब भरे कसैलाई हात मिलाउनु जाँदाखेरि म सट्टै फुकालेर राखेर स्यान्डो भेस्ट मात्रै लाउँछु र? लाउँदैन नि। किनभने यसले मलाई राम्रो देख्छ भने म जहाँ पनि लाउँछु। प्रशंसाको पोसाक चाहिँ नि बिरामी हुँदा पनि लाउनुपर्छ। बिरामी हुँदाखेरि पनि हात उठ्दैन नि, प्रभुलाई प्रशंसा गर्न थाल्नुपर्छ। हालेलुया। हाम्रो विश्वासीहरू अलिकति समस्या आउने बित्तिकै के हुन्छ? थपक्कना के अरे के गर्छ? अलिकतिको प्रशंसाको पोसाक चाहिँ होइन कि प्रशंसाको स्यान्डो भेस्ट चाहिँ लगाइराख्छ। अहिले स्यान्डो भेस्ट लगाएर बाहिर कुद्नु सक्छ? आउनुहोस् त, म तपाईँलाई अभिषेक गर्छु। यति जाडो छ बाहिर, तपाईँ तातो लुगा लगाएर के गर्दै हुनुहुन्छ? तपाईँ एकदम चकमन्न भएर बस्नु भएको छ। हेर्नुहोस् है, तपाईँको जाडोपनलाई मार्ने चाहिँ के कहाँ छ? यहाँ ड्रेसमा छ। सुन्नुहोस् है, त्यसरी नै तपाईँको जीवनमा भएको गरुङ्गोपनलाई लिएर जाने पनि कहाँ छ? प्रशंसाको पोसाकमा छ। त कहिले कहिले लाउने? लगाएको लगाइ। सबैले भन्नु लगाएको लगाइ। बुढाले कोही कोही बेला शैतानको जस्तो व्यवहार गर्छ, प्रशंसा गर्न छोड्नु हुँदैन। बुढैको नाम आउँछ अगाडि है। हालेलुया, हालेलुया। कोही कोही बेला बुढीलाई साटौँ साटौँ जस्तो लाग्छ होला, साट्नु मिल्दैन नि फेरि। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।